हामीले आयोग गठन गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यूले विशेष त अब धेरै आयोगमा बसेर अनुभव पाउनुभएको हाम्रो गौरीबहादुरजी मेरै थर गरेको, उहाँलाई चाहिँ हाम्रो गृहमन्त्रीज्यूले सम्पर्क गरेर त्यो बेलामा कुरा गर्नुभयो। अनि अन्य सदस्यज्यूहरू पनि हामीले एकदम तगडा तगडा को छ त्यस्तो एकदम प्रष्ट ल्याउन सक्ने भनेपछि उहाँहरूको नाउँ चारैतिरबाट सिफारिस भयो। हामीले उहाँहरूलाई राख्यौँ, त्यो अभिभारा जिम्मा लगायौँ। अभिभारा जिम्मा लगाएपछि उहाँहरूले अध्ययन सुरु गर्नुभयो। अध्ययन गरेर सुरु गरेर बहुत राम्रोसँग, हुन त अब हामीले एउटा समय दिएको थियो, त्यो समयमा चाहिँ त स्रोत साधन इत्यादि क्षमता सबै कुरोले पुग्नु पर्दो रहेछ भने जस्तो पनि हुँदो रहेनछ। केही केही मिति तिथि बढाउँदै लान पनि पर्यो र आज निर्वाचनपछि त्यसको एक दुई दिनपछि चाहिँ आज यो प्रतिवेदन प्रस्तुत भएको चाहिँ छ। म उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। मुख्यतः यो आयोगको चाहिँ अध्यक्षज्यू गौरीबहादुर कार्कीज्यूलाई र अन्य दुई सदस्यज्यूहरूलाई पनि म एकदम धन्यवाद दिनु चाहन्छु, किनभने उहाँहरूको यो अथक प्रयासबाट भएको हो। उहाँहरूले साह्रै धेरै मेहनत गर्नुभएको छ। मैले जहाँसम्म बुझेको छु गहिरो अध्ययन गरेर उहाँहरूले त्यो गर्नुभएको छ। कसैको प्रहरीमा उच्च पदमा बसेर अनुभव रह्यो, कसैको जुडिसियरीमा रहेको भयो, कसैको चाहिँ कानुन व्यवसायी भएर त्यस्तो अनुभव भएको व्यक्तित्वहरूले बसेर यो अध्ययन गरेको हुँदाखेरि यसमा चाहिँ दुधको दुध पानीको पानी आएको होला भन्ने मलाई एकदमै लागेको छ। त्यो प्रश्न चाहिँ आएको होला। यसले ठुलो एउटा राष्ट्रलाई ठुलो मद्दत गर्छ र यो एउटा अध्ययनको विषय हो। पछि पछि पनि त्यस्तो घटनाहरू केही भएछ भने यो एउटा अध्ययनको विषय हुन्छ। यसको अतिरिक्त अन्य पनि हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, अफिसरहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। यसमा बसेर सहयोग गरेर चाहिँ यो काम पुरा भएको आज चाहिँ हामीले यसको परिणाम पायौँ। परिणाम पाएपछि अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ।